घरको पूजाकोठा कुन दिशामा स्थापना गर्ने? घरको ईशान कोण पूजा कक्षका लागि उपयुक्त ठाउँ हो। यदि यो सम्भव भएन भने पश्चिम दिशामा पनि मन्दिर स्थापना गर्न सक्नुहुनेछ, तर दक्षिण दिशामा मन्दिर बनाउनु फलदायी हुँदैन। ईशान अर्थात् पूर्व उत्तर, पूर्वबाट हेल्थ इनर्जी र उत्तरबाट जियोम्याग्नेटिक इनर्जी प्रवेश गर्दा यी दुई एक आपसमा मिलेर अर्को इनर्जी आउँछ, जसलाई बायो इलेक्ट्रोम्याग्नेटिक इनर्जी भनिन्छ। यसले मनुष्यलाई उत्तम स्वास्थ्य, धन एवं ऐश्वर्यको प्राप्ति हुन्छ। घरको पूर्व ईशान र उत्तरी क्षेत्र सफा राख्नुपर्छ। त्यस क्षेत्रमा शौचालय राख्नु ठूलो वास्तुदोष हो। त्यहाँ भाँडा माझ्ने वा अरू फोहोर राख्ने गर्नु हुँदैन। जुन घरमा पूजापाठ र भजन कीर्तन हुन्छ त्यहाँ वास्तुदोष पनि लाग्दैन। पूजाका लागि सूर्य, गणेश, दुर्गा, शिव र विष्णुका मूर्ति राख्नुपर्छ। पूजा गर्ने व्यक्तिको मुहार पूर्व वा पश्चिम दिशातर्फ फर्किएको छ भने शुभ हुनेछ। घरको मन्दिरमा हरेक दिन बिहान तथा साँझ अगरबत्ती तथा दियो बाल्नुपर्छ। दियो अर्थात् दीप बाल्नाले घरमा थुप्रै वास्तुदोष काटिनेछन्। पूजास्थलको छेउमा थोरै स्थान खुल्ला पनि हुनुपर्छ। पूजा सकेपछि पनि केही बेर ध्यान गर्न आवश्यक छ। मन्दिरसँगै त्यसको छेउमा पूजा सामग्री, धार्मिक पुस्तक, शुभ वस्तुहरू राख्नुपर्दछ। घरका अन्य सामान भने मन्दिर रहेको स्थानमा राख्नु हुँदैन। वास्तुका अनुसार पूजा घरमा घन्टी बजाउँदा घरमा सकारात्मकता आउँछ। यसो गर्दा घरमा समृद्धि आउँछ। त्यसैगरी यदि वास्तु अनुसार काम गर्न सकिएन भने घरमा नकारात्मक ऊर्जाले वास गर्न थाल्छ। पूजाका बेला घन्टी बजाउँदा देवताका मूर्तिहरूमा चेतना जागृत हुन्छ। त्यसपछि तिनीहरूको पूजा आराधना थप फलदायी र प्रभावकारी हुने जनाइएको छ। यति मात्र होइन, यसले सकारात्मक शक्ति फैलाउँछ भन्ने मान्यता छ अनि नकारात्मक ऊर्जा बाहिर निस्कन्छ। घन्टीको आवाजले मन शान्त हुन्छ। घरमा शौचालय र पूजा गर्ने मन्दिर नजिक नजिक हुनु हुँदैन। पूजा कोठामा वर्जित तस्बिर। वास्तुअनुसार मन्दिर घरको सबैभन्दा महत्त्वपूर्ण स्थान हो। प्रत्येक घरमा भगवानको तस्बिर तथा मूर्ति राखिएको हुन्छ। भगवानको मूर्ति मानेर जुनसुकै मूर्तिहरूलाई पनि आफ्नो पूजा कोठा या मन्दिरमा राख्नु अशुभ मानिन्छ। यसो गर्दा तपाईँको मन अशान्त रहने साथै घरमा लक्ष्मीको वास नरहने जनविश्वास रहिआएको छ। शिव ताण्डव। पूजा कोठामा ताण्डव गरिरहेका भगवान शिवको मूर्ति राख्दा घरमा लडाईँ झगडा र ताण्डव जस्तो माहौल पैदा भइरहने खतरा बढ्दछ। माता काली। महाकाली सदैव क्रोधमा रहन्छन्। पूजा कोठामा महाकालीको मूर्ति राख्नुहुन्छ भने घरमा सधैँ रिस तथा चर्काचर्कीको माहौल बनिरहन्छ। शनि। शास्त्रहरूको मतअनुसार भगवान शनिदेवले आफ्नी पत्नीद्वारा श्राप पाएका थिए। श्राप मुताबिक भगवान शनिको नजर जुन मानिसमा पर्दछ ऊ सर्वनाश हुनेछ। उसो त शनि न्यायका देवता हुन्, तर श्रापका कारण शनिको मूर्तिलाई आफ्नो घरमा राख्दा घरमा नकारात्मक असर पैदा हुनेछ। भैरवनाथ। भगवान भैरवनाथ भगवान शिवको प्रतीक हुन्। भैरवनाथको पूजा आराधना पुरा तन मन र तन्त्र मन्त्रद्वारा गरिन्छ। भैरवनाथको मूर्ति आफ्नो पूजा कोठामा स्थापित गर्नुहुन्छ भने तपाईँ हर बखत कुनै न कुनै व्यक्तिको वशमा रहिरहनुहुनेछ। खडा भएकी माता लक्ष्मी। खडा भएकी माता लक्ष्मीको मूर्तिलाई पूजा कोठाबाट हटाउनु भयो हुन्छ। खडा भएकी लक्ष्मीले कहिले पनि घरमा लक्ष्मी टिक्न दिने छैन। बसेकी माता लक्ष्मीको मूर्ति पूजा कोठामा स्थापित गर्नु उत्तम हुनेछ। राहु ग्रह। पूजा कोठामा विभिन्न ग्रहहरूमध्ये राहु केतुको मूर्ति स्थापना गर्नु चाहनुहुन्छ भने दुवैको एकसाथ गर्नुहोला। तर घरमा 2 शिवलिङ्ग, 3 गणेश, 2 शङ्ख, 2 सूर्य, 3 दुर्गा, 2 गोमती चक्र र 2 शालिग्राम पूजा गर्नाले अशान्ति हुन्छ भन्ने धार्मिक वचन छ। पूजा कक्षमा हल्का पहेँलो रङ लगाउनु उपयुक्त हुन्छ। पूजा कोठामा गणेश, कुबेर, दुर्गाको तस्बिर दक्षिणतर्फ, ब्रह्मा, विष्णु, शिव, इन्द्र, सूर्यको फोटो वा प्रतिमा पूर्व अथवा पश्चिम फर्किएको हनुमानजीको फोटो नैऋत्य कोणतर्फ फर्काउनु पर्दछ। अन्य देवदेवीका तस्बिर भने उत्तरतर्फको भित्तामा झुन्ड्याउनु पर्दछ। पितृहरूको फोटो भने दक्षिणबाट उत्तरतर्फ फर्काएर राख्दा शुभ हुन्छ। पितृको तस्बिर। वास्तुशास्त्रले पूजा कोठामा पितृका तस्बिर राख्दा अनिष्ट हुने बताउँछ। यसो गर्नाले परिवारमा कलह पैदा हुने वास्तुशास्त्रीको मान्यता छ। वास्तुअनुसार भगवानको तस्बिर उत्तर वा उत्तर पूर्व दिशामा राख्ने गर्नुपर्छ। पितृहरूको तस्बिर चाहिँ अर्कै कोठाको दक्षिण पश्चिमतिर राख्नुपर्दछ। शनिदेवको पूजा गर्दा ध्यान दिनुपर्ने कुरा। घरमा शनिदेवको मूर्ति राखिँदैन। पौराणिक मान्यताका अनुसार शनिदेवले जो देख्छ उसको अवस्था खराब हुन्छ भन्ने श्राप छ। यही कारणले गर्दा शनिदेवको दर्शनबाट बच्न घरमा उनको मूर्ति स्थापना गरिँदैन। शनिबारको दिन पिपलको रुखमा शनिदेवको मूर्तिमा तेल चढाउँदा वा तेल गरिबहरूलाई दान गर्दा यताउता तेल नपरोस् भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ। शनिबार कमिलालाई कालो तिल र गुड खुवाउनुपर्छ। यसका साथै शनिबार छालाको जुत्ता र चप्पल दान गर्नु पनि शुभ हुन्छ। मन्दिरमा पूजा गर्दा शनिदेवतर्फ नहेर्नुहोस्। कसैले शनिदेवलाई आफ्नो अगाडि उभिएको वा आँखामा आँखा लगाएर हेर्नु हुँदैन। शनिदेवको आँखामा हेरेर पूजा नगर्नुहोस्, उहाँको खुट्टा हेरेर मात्र पूजा गर्नुहोस्। शनिबार हनुमानजीको पूजा गर्नाले शनिदेव प्रसन्न हुन्छन्।